हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि स्वागत छ मेरो च्यानलमा। म भने आज बिहान बिहान 5 बजे आइसकेको छु तपाईँहरू सामु नयाँ आजको डेली भ्लग लिएर। डेली के भनौँ, आज त मैले 2-3 दिनपछि भ्लग बनाइरहेको छु साथीहरू, किनकि मेरो त्यस्तै कारणवश लाइन नभएर, यताको लाइन नभएर मेरो मोबाइल स्विच अफ थियो साथीहरू। त्यही भएर मैले तपाईँहरू सामु डेली भ्लग ल्याउन पाइनँ। त्यही भएर आज चाहिँ लिएर आइरहेको छु मैले मेरो भ्लग। अनि म चाहिँ अहिले जाँदैछु कहाँ भने आँप खोज्नलाई साथीहरू। आँप चाहिँ पाक्दै झर्दै गरेको छ होइन, अनि मान्छेहरू टिपेर लान्छ। अघि नै उठेर आइसक्यो होला, म चाहिँ भर्खर यतिखेर उठेर जाँदैछु। अब भेट्छु कि भेट्दिनँ, लगिसक्छ क्या आँप। त्यही भएर म चाहिँ अहिले हिँड्दैछु साथीहरू आँप टिप्नलाई। मुख पनि नधोई नधोई। अनि मेरो चाहिँ यहाँ अलिकति घाउ भएको छ क्या साथीहरू, त्यही भएर मुखमा घाउ निस्किएको छ। कस्तो शीतै शीत रहेछ साथीहरू बाटो त, यस्तो शीतै शीत रहेछ क्या बाटो त। यस्तोमा पनि आएर टिप्छन् चोर्छन् हो आँप पनि। कस्तो खालको मान्छेहरू छ, जम्मै मकै मारिदिएर अलिअलि गरेर होइन आँप चोर्नेले यस्तो गर्दैछ साथीहरू। हेर्नु न, मकै सबै लडाइदिएर यो सबै आँप चोर्नेले उतै घरको आउँछ क्या आँप चोर्नलाई। रिसै उठिसक्यो मधेसीहरूसँग कहिले नसक्ने भएछ। अहिले पनि लगिसके जस्तो छ साथीहरू। यो एउटा पाएँ क्या मैले, एउटा पाएँ। अब झरेर टिपिसकेर लगिसक्यो, झर्दै झरेको थिएन मैले। अब हिँडेँ घरतिर। फेरि छोरा चाहिँ उठेर यहाँ बसिरहेको रहेछ साथीहरू। म आँप टिपेर आउँदा बाबु उठेको, गुड मर्निङ। खै गुड मर्निङ, गुड मर्निङ छोरा। ओहो, सुत्नु थाल्यो फेरि चिसोमा। साथीहरू म चाहिँ मुख सुख धोएर आएर खाजासाजा बनाएर पनि खुवाएर पनि बाबुलाई स्कुल पठाइसकेँ। अब भने म रेडी भएँ। अब यो मकै खोपिदिनु पर्ने छ, यहाँ मकै र यो बोडी खोपिदिनु पर्ने छ होइन। अस्ति कोठाबारी जोतिसकेको थियो, त्यही भएर।
मेरो छोराको चाहिँ यहाँ ड्युटी सुरु भइसक्यो। मेरो छोरा यहाँ खेल्न थालिसक्यो माटोमा।
Engine.
के छ नि त्यो?
Engine.
Engine हो? ए my God. उसको पारा यही हो, एउटा गाडी हुनुपर्छ अनि धुलो हुनुपर्छ।
Mommy, my engine.
धुले छोरा। Engine छ।
My engine आएको।
good. हजुर। हो,
Engine आएको engine.
यस्तो यस्तो धुस्रे फुस्रे हुन्छ। बाबु नखेल्नु क्या यहाँ, नखेल्नु,
ना
नखेल्नु क्या, नखेल्नु।
खेल
खेल खेल खेल, अहिले नाइ नाइ गरिदिन्छु म। हस्।
My engine.
त्यस्तो अठेरी गर्छ, के गर्नु साथीहरू। ए छोडिदिन्छु म त, अनि खेल्छ खेल्छ, अहिले नुहाइदिन्छु, सिमित पारिदिन्छु। के गर्नु त, आफूलाई काम पनि भ्याउनुपर्छ। अब त्योसँग झगडा गरेर बस्ने फुर्सद पनि हुँदैन साथीहरू मलाई। म चाहिँ अब हिँडेँ मकै खोपिदिनलाई, मकै र बोडी खोपिदिन्छु साथीहरू। यहाँ खोप्ने हो मकै, यहाँ मैले जोताइदिएको थिएँ, यहाँ खोपिदिन्छु साथीहरू मकै। काँडा के साथीहरू, यो काँडाको गाछी कस्तो झन्गिएको।
मैले मकै रोपिसकेँ। अब यो छेउछेउको झारहरू चाहिँ हटाउनु पर्ने हुन्छ होइन। त्यो छेउछेउको झारहरू चाहिँ अब आज त भ्याइँदैन, यस्तो चर्को घाम लागेको छ। मलाई त कस्तो घामले हो कि केले हो, उल्टी मात्र आउन लाग्यो। त्यसैले यस्तो अवस्था भएको छ, उल्टी मात्र आउन लाग्यो, घामले हो कि केले हो है। बिहान बिहान खाली पेट भएर हो कि खाली पेटमा पानी एक गिलास खाएर आएको थिएँ, अनि त्यसले हो कि के हो, कस्तो रिङ्गटा चलाए जस्तो भयो। उफ, तर मैले सकाएँ मकै खोपेर चाहिँ, घाम धेरै चर्को छ क्या साथीहरू। अनि अब चाहिँ म जान्छु नुहाउनलाई, नुहाएर आएर खाना बनाउँछु साथीहरू। अहिले चाहिँ 7:30 बजिसकेको छ। अनि उफ, गर्मीमा लास्टै घाम यति चर्को छ साथीहरू, यस्तो चर्को लागिरहेको छ घाम। अनि मैले उता उता तल तल चाहिँ मैले गरिनँ। ओहो, आज यता आउनुभयो त दिदी, धेरै दिनपछि देखा पऱ्यो त। अनि म चाहिँ त्यता मुनि मुनि चाहिँ रोपिनँ। मेरो छोरा चाहिँ यहाँ झ्यालबाट छिटो आउनु भनिरहेको छ। मेरो छोरा चाहिँ झ्यालबाट छिटो आउनु भनिरहेको छ। अब म चाहिँ साथीहरू नुहाउँछु पहिला होइन, नुहाएर आएर अनि मात्र खाना बनाउँछु। मलाई गर्मीले हो कि केले हो, कस्तो चक्कर लाग्यो जस्तो, उल्टी आउला जस्तो भयो क्या एकैछिनमा। अब चाहिँ म नुहाउन जान्छु पहिला, अनि आएर खाना बनाउँछु साथीहरू। हेर्न सक्नुहुनेछ अहिले भने हामीहरू नुहाएर आइसकेका छौँ। सानो के भइरहेको हामी?
Why गरेको सामुगे।
अनि हरा हरा गङ्गे गरेर के गरेको रे? हामीले नुहाएर आइसक्यो साथीहरू। अब चाहिँ हामी खाना पकाउनु पर्ने हुन्छ। मेरो छोरालाई भोक लाग्ने लाग्ने बेला भइसकेको छ। अघि नै खाजा त खाएको थियो, खाना खाएको थियो, फेरि भोक लाग्ने बेला भइसकेको छ साथीहरू। मलाई चाहिँ के हो के हो कमजोरी जस्तो महसुस पो भइरहेछ त, गर्मीले गर्दा हो कि केले गर्दा हो, प्रेसर लो भयो क्यारे है साथीहरू। अब खाना बनाएर पहिला खानुपर्ने हुन्छ होइन, झन् फेरि झन् लो हुन्छ प्रेसर, त्यही भएर। अनि म चाहिँ अब लागेँ खाना बनाउनलाई साथीहरू। साथीहरू लास्ट इयर प्रेसर लो भएर म त सुते सुते खाना पनि बल्ल बल्ल बनाएँ होइन। अनि सुते सुते गरेर अनि 2 बोतल जीवनजल पानी खाइसकेपछि अनि खानासाना तातो खाना खाएर 2 बोतल पानी जीवनजल पानी खाएर म सुतेँ। सुतेर अहिले चाहिँ उठेको, अहिले चाहिँ अलिक राम्रो भएको छ, नत्र त प्रेसर लो, मलाई प्रेसर लो भइबस्छ होइन, एकदम लो हुन्छ मेरो जहिले पनि प्रेसर, कहिले पनि ठिक हुँदैन क्या, जहिले पनि कहिले 100/70 भएर बसेको हुन्छ, कहिले 100/90 के 90/80 भएर बसेको हुन्छ, यस्तै यस्तै भइरहन्छ क्या मेरो। किनकि मलाई थाइरोइड पनि छ नि त, अनि त्यसको प्रब्लम नै त्यही हो अरे क्या भन्छन्। अब खै त्यो पनि म राम्ररी बुझेको त छैन, डक्टरले भनेको चाहिँ थाइरोइड भएपछि प्रेसर जहिले लो नै हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो डक्टरले पनि होइन। अनि त्यही भएर म चाहिँ सुतेर भर्खर उठेँ साथीहरू। अब सुतेको भिडियो के बनाउनु होइन, अब चाहिँ फेरि केही खान्छु भनेर सोचिरहेको छु। म चाहिँ चाउचाउ खान्छु अहिले चाहिँ होइन, चाउचाउ बनाएर खान्छु, किनकि मलाई अब यो प्रेसर बढाउनको लागि, ट्रिप मेन्टेन गर्नको लागि भन्यो भने खाएको खाएकै गर्नुपर्ने हुँदो रहेछ साथीहरू। अब जति खाएँ त्यति अलिकति एनर्जी आए जस्तो हुने रहेछ मलाई चाहिँ है। अब अरूको विषयमा चाहिँ म भन्न सक्दिनँ, तर मलाई चाहिँ जब खाएपछि अलिक खाएपछि चाहिँ अलिकति एनर्जी आए जस्तो हुन्छ। हेर्नु न, यसरी खलखल खलखल पसिना आएको आएकै गरिरहेको छ होइन। प्रेसर लो भएपछि मलाई यस्तै हुन्छ, खलखल पसिना आएको आएको गर्छ, त्यसपछि थरथर थरथर काम्छु क्या म एकदम। अनि बिहान त मलाई कस्तो उल्टी आउला जस्तो भइरहेको क्या, चक्कर लागेर, my God. अनि गर्मीले हो कि भनेर पनि नुहाएँ, नुहाएर पनि भएन, त्यस्तै भएर सलाङ सलाङ भएको थियो साथीहरू। अनि मैले भिडियो पनि गर्न सकिनँ। अनि त्यसपछि म नुहाएर आएर खाना पनि कसरी बनाएको मैले थाहा छ, खाना बसालेँ, फेरि त्यहीँ भुइँमै सलक्क सुतेर बसेँ, फेरि चलाउने बेलामा उठेँ, फेरि त्यहीँ भुइँमा सलक्क भएर सुती सुती बल्ल खाना बनाएँ मैले। अनि के गर्ने, एक्लो भएपछि त्यस्तै हुन्छ साथीहरू। अनि खाना बनाइसकेपछि अनि म खाना बनाएर बाबुलाई खुवाएर बुवालाई खाना दिएर अनि म चाहिँ सुतेँ भने एकछिन रेस्ट गर्दै थिएँ। अर्को ठुलो फुच्चे पनि आएर अनि फुचेर मैले नै खाना खाएर म सुतेको साथीहरू। अनि अहिले उठेर अनि भर्खरै म भाँडा माझेर मात्र आएको छु। अहिले चाहिँ अलिक राम्रो गरिरहेको छु क्या, बेटर फिल गरिरहेको छु। तर पसिनाहरू चाहिँ यसरी आउन छुटेको छैन, खलखल खलखल पसिना आइरहेको छ। छोरा चाहिँ
चाउचाउ लिन गएको छ, म चाहिँ तबसम्म आँप खाँदै बस्छु। आँपको मजा त यो चुसेर खानुमै हुन्छ क्या है, तर कुनै कुनैमा चाहिँ किरा हुन्छ है, सावधान। त्यो मैले त्यही भएर मैले राम्रो क्लियरवाला हेरेको छु साथीहरू।
साथीहरू, मैले पनि स्पाइसी चाउचाउ लिइसकेको छु र त्यो सस र त्यो पनि हालेको छु।
ल खाएको हेरौँ त, खाएको हेरौँ त।
अब हेर खाउँ। यो बाउले बाटो हालेको, यो बाउले बाटो हालेको।
खाइदिए साथीहरू, पिरो तातो पनि एकदम तातो छ हौ। आफ्नो फेरि ओठमा यस्तो घाउ निस्किएको छ अनि पिरो चाउचाउ खाँदा के होला हो साथीहरू। Oh my god, oh my god, पिरो त ज्यात्रो छ त। करेन्टको बाउ छ त आजकल त यो लाली लाली चाउचाउ। मान्छेहरू करेन्ट पिरो हुन्छ भन्थ्यो, यो लाली चाउचाउ पनि डेन्जर छ आजकल।
म यसको गड फर्ममा लिएर जान्छु यसलाई। यसको गड फर्म आयो गाइस, अब खाउँ।
लास्ट पिरो भयो साथीहरू, यति रातै भयो यो घाउ झन्। पसिना यसरी चुइया, पसिना यस्तो भएर चुइयो।
मामे
हजुर घाउ भयो नि नानी।
गाउबो। मामे गाउबो।
हजुर घाउ भयो नि सानो। अनि के गरेको? अब यही अलिक पावर आएको बेलामा अब काम गर्नुपर्ने हुन्छ साथीहरू। अब भाँडा माझ्नु पऱ्यो फेरि खाजा खाएको, त्यसपछि अलिकति बाख्रालाई घाँस काट्नुपर्ने हुन्छ साथीहरू। बाख्रा भएपछि बाख्रालाई बोकेर राख्न मिलेन, आफू बिरामी छ भन्दैमा, त्यही भएर अलिकति बाख्रालाई घाँस पनि काट्नुपर्ने हुन्छ। त्यसैले म बाख्रालाई घाँस काट्नु जाने हो अब। साथीहरू हामी आमा छोरा चाहिँ लाग्यौँ अब घाँस काट्नुतर्फ। भाँडा माझ्ने भनेको खाजाको भाँडा पानी पर्ने आँटेको छ साथीहरू, यस्तो कालो मैलो भइसकेको छ, त्यही भएर बाख्रालाई घाँस चाहिँ लानुपर्ने हुन्छ। त्यसैले हामी हिँड्यौँ घाँस काट्ने। यसलाई नआइज न भनेको, अहिले लामखुट्टेले टोक्न थाल्यो भने अनि रुन थाल्छ फेरि। हामी चाहिँ यता सासु बुहारी घाँस काट्दै खानु उता आइरालाई एक ड्याम टोकिसकेछ। म पनि उताको साइड हेर्न गएको, घाँस काटेको भनेर यसले टोकिसकेछ अनि बुवा भएठो पठाइदिएछ। हामी आफ्नै बारीमा काट्नलाई साथीहरू, अब चाहिँ घाँस काट्नलाई बुवा भएठो पठाइदिएछ। यहाँ बस, यहाँ बाबु तिमी यहाँ बस, यहाँ बस ल, यहाँ बस। साथीहरू मेरो भारी पुगिसकेको छ, मैले चाहिँ यहाँ बाँधेर राखिसकेको छु होइन। म चाहिँ पसिनाले यस्तो खलखल भइसकेको छु। यस्तो गर्मी छ नि साथीहरू, पानी पर्न आँट्दाखेरि पनि गर्मी भनेको छुटेको छैन। अब म घर जान्छु, घर गएर अघि खाजा खाएको भाँडाहरू माझ्नु बाँकी नै छ साथीहरू। के गर्ने, काम यस्तै हो, गर्नै पर्छ होइन, एक्लो भएपछि झन्।
र अहिले त अलिक राम्रो भएको छ। बिहान त म त मरेकै जुनी भएको थिएँ साथीहरू, काम गर्न नसकेर खाना पनि सुती सुती पकाएको मैले। अब चाहिँ अलिक राम्रो भएको छु होइन। अनि अब चाहिँ घर गएर भाँडा माझ्नुपर्ने हुन्छ। अनि त्यसपछि साँझको खाना बनाउने टाइम भइसकेको छ साथीहरू। अब खाजा खाएको भाँडा माझ्नुपर्ने छ, त्यसपछि साँझको खाना बनाउने तयारी हुन्छ। त्यसैले आज म अस्वस्थताका कारण योभन्दा बढी भिडियो बनाउन सक्दिनँ साथीहरू। त्यसैले आजको लागि मेरो भ्लग यतिमै समाप्त गर्न चाहन्छु साथीहरू। हस् त, बाई बाई। साँच्चै नयाँ नयाँ हुन बोल्न पनि पो सके होइन त, घाँटी सुक्यो साथीहरू। साँच्चै नयाँ हुने नयाँ साथीहरूले मलाई फलो गर्नुभएको छ कि छैन, छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, फलो भनेपछि यार टिकटकको जस्तो। अनि पुरानै हुनुहुन्छ भने पनि यसै गरी भिडियो हेरेर सधैँ साथ सपोर्ट दिइरहनुहुन्छ भन्ने आशाका साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।